यदि तपाईँ अहिलेको अवस्थामा साउदीमा हुनुहुन्छ, त्यस्तै पछाडि चाहिँ तपाईँको पासपोर्ट रिन्यू गर्नै पर्ने छ अथवा तपाईँको पासपोर्ट हराएको छ, च्यातिएको छ, बिग्रिएको छ भने त्यस्तो अवस्थामा तपाईँले साउदीमा चाहिँ अहिलेको अवस्थामा यो जुन दमाम भन्ने ठाउँमा चाहिँ तपाईँको शिविरहरू सञ्चालन भइरहेको छ। यदि तपाईँ दमामको आसपासमा हुनुहुन्छ भने तपाईँले चाहिँ आफू बसोबास गरेको नजिकैको क्षेत्रमा गएर चाहिँ पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ। र तपाईँले अब पासपोर्ट रिन्यू गर्नको लागि कुन कुन डकुमेन्टहरू चाहिन्छ र कुन ठाउँमा चाहिँ तपाईँ जानुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू चाहिँ बुझ्नुहोला। र साथै तपाईँको चाहिँ अब साउदीमा कुनै पनि समस्या छ अथवा तपाईँ चाहिँ कम्पनीमा इलिगल हुनुहुन्छ अथवा तपाईँको चाहिँ कुनै पनि समस्या छ भने त्यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि तपाईँले बुझ्न सक्नुहुन्छ। सबैभन्दा पहिले चाहिँ अब यो यदि तपाईँ पासपोर्ट रिन्यू गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। साउदीको दमाम भन्ने ठाउँमा चाहिँ अहिलेको अवस्थामा यो पासपोर्ट रिन्यू गर्ने टोलीहरू चाहिँ आउँदैछ भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि तपाईँले अब कुन कुन ठाउँमा कुन कुन समयमा हुन्छ भनेर यहाँ लेखेको हुन्छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। अब यो तपाईँको एड्रेस भनेको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, Al Assam restaurant house for festival Al Faisala भन्ने ठाउँमा रहेको छ। यसको लोकेसन पनि तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ अथवा गुगलमा तपाईँले सर्च गर्नुभयो भने पनि भेट्नुहुन्छ अथवा तपाईँको साथीभाइ कसैलाई थाहा छ भने उहाँहरूलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यो कुन कुन डेटमा चाहिँ हुन्छ भनेर यहाँ तपाईँले डेटहरू देख्न सक्नुहुन्छ। तपाईँको 5 सेप्टेम्बर शनिबारको दिन हुने रहेछ। त्यसदेखि पछाडि तपाईँको शुक्रबारको दिन पनि हुन्छ भनेको छ, 7 बजीदेखि लिएर बेलुका 5 बजीसम्म। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ शनिबार 7 बजीदेखि 3 बजीसम्म हुन्छ भन्ने कुराहरू गरेको छ। सेप्टेम्बर 5 तारिक र 6 तारिक चाहिँ त्यहाँ तपाईँको पासपोर्टहरू चाहिँ बनाइछ भन्ने कुराहरू गरेको छ। तपाईँले अब यसको लागि चाहिँ अगाडि नै अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अब अनलाइन फर्म भर्नको लागि चाहिँ तपाईँले आफै पनि भर्न सक्नुहुन्छ अथवा तपाईँको नेपालमा कोही साथीभाइ इष्टमित्र छ भने उहाँहरू मार्फत पनि भर्न सक्नुहुन्छ अथवा तपाईँलाई यहीँ पनि साउदीमै भएको मान्छेहरूको चाहिँ नम्बरहरू दिएको छ, उनीहरूलाई कल गरेर पनि तपाईँले भर्न सक्नुहुन्छ। अब के कति शुल्क लिन्छन् होइन, त्यो चाहिँ तपाईँले कल गरेर बुझ्नु पर्यो। त्यसदेखि पछाडि भनेको अब यहाँ तपाईँले के के डकुमेन्टहरू चाहिँ लिएर आउनुपर्छ त भन्ने कुराहरू पनि यहाँ गरेको छ। एक नम्बरमा त्यही भइगयो, तपाईँले अनलाइन फारम चाहिँ भर्नुपर्ने हुन्छ भनेको छ। त्यसदेखि पछाडि तपाईँले आफ्नो पुरानो पासपोर्ट, त्यसपछि तपाईँको नागरिकताको अगाडि र पछाडिको फोटोकपी चाहिन्छ भन्ने कुराहरू गरेको छ। यिनै कुराहरू चाहिँ गरेको छ। अब तपाईँको पासपोर्ट च्यातिएको छ अथवा तपाईँको चाहिँ हराएको छ भने त्यसमा अरू डकुमेन्टहरू पनि लाग्न सक्छन्। यदि तपाईँको पासपोर्ट हराएको छ भने कम्पनीबाट एउटा तपाईँले लेटर दिनुपर्छ भनेको छ। त्यसदेखि पछाडि भनेको तपाईँलाई अब चाहिने भनेको यिनै कुराहरू गरेको छ। तपाईँको पासपोर्टको फोटोकपी चाहियो, त्यसपछि तपाईँको नागरिकताको अगाडि र पछाडिको फोटोकपी चाहिन्छ भनेको छ। र तपाईँले अनलाइन फर्म भर्नको लागि चाहिँ यो लिङ्कमा गएर चाहिँ आफ्नो अनलाइन फर्म भर्न सक्नुहुन्छ भनेको छ। अब यो तपाईँलाई भर्न आउँदैन, तपाईँको समय मिल्दैन भने यहाँ तपाईँले आफ्नो साथीभाइलाई पनि भर्न लाउन सक्नुहुन्छ भनेको छ। अथवा यहाँ म तपाईँलाई अहिले भिडियोको अन्तिममा देखाउनेछु, त्यहाँ विभिन्न नम्बरहरू पनि छन्, तिनै नम्बरहरूमा चाहिँ तपाईँले कल गरेर आफ्नो फर्म भराएर चाहिँ त्यो जुन फर्म भरेको हुन्छ त्यो डकुमेन्ट चाहिँ लिएर आउनुपर्ने हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले चाहिने डकुमेन्टहरू चाहिँ यति नै हो। अब यदि तपाईँको पासपोर्ट चाहिँ हराएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले कम्पनीबाट चाहिँ एउटा लेटर लिनुपर्छ। त्यति भइसकेपछि तपाईँले त्यहाँ गएर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यिनै कुराहरू रहेको छ। यो सबै कुराहरू तपाईँ आफैले रिड पनि गर्न सक्नुहुन्छ। सबै कुराहरू बुझेर चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू लिएर आउनुहोला। त्यसदेखि पछाडि अब यहाँ तपाईँलाई फर्म भर्न आउँदैन भने यी नम्बरहरूमा कल गरेर तपाईँले फर्म भर्न पनि लगाउन सक्नुहुन्छ। यहाँ विभिन्न व्यक्तिहरूको चाहिँ व्हाट्सएप नम्बर दिएको रहेछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि भनेको अब यसमा चाहिँ यदि तपाईँको कुनै पनि समस्या छ, तपाईँ चाहिँ त्यहाँ इलिगल हुनुहुन्छ अथवा तपाईँ चाहिँ नेपाल फर्किन चाहनुहुन्छ, नेपाल फर्किनु पर्यो भनेर धेरैजना साथीहरूले चाहिँ मेसेज गरिराख्नु भएको हुन्छ। यदि तपाईँ अब नेपाल जानको लागि प्रोसेस गर्न चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ पासपोर्ट आफ्नो बोकेर यो शिविर सञ्चालन भएको ठाउँमा चाहिँ जान सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँको एमबिसीबाट मान्छेहरू आएका हुन्छन्, उनीहरूलाई चाहिँ तपाईँले आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। तपाईँको के कस्तो समस्या छ ती कुराहरू तपाईँले चाहिँ राख्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। तपाईँले यो भिडियोको अन्तिममा हेर्नुभयो भने त्यहाँ कन्ट्याक्ट नम्बरहरू राखिदिएको छ, त्यसमा तपाईँले कल गर्नुहोला। र तपाईँले अब यो तपाईँको नर्मल पासपोर्ट रिन्यू गर्नुपर्ने हो भने 200 रियाल लाग्छ भनेको छ। यदि तपाईँको चाहिँ हराएको अथवा कुनै कारणले बिग्रिएको च्यातिएको छ भने चाहिँ 300 रियाल तपाईँको लाग्छ भन्ने कुराहरू गरेको छ। यो चाहिँ तपाईँको शुल्क भयो। त्यसदेखि पछाडि भनेको अब यसमा तपाईँले बुझ्नुपर्ने कुरा यी नै हुन्, यहाँ रिड पनि गर्न सक्नुहुन्छ। र साथै तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो पासपोर्ट तपाईँले रिन्यू गर्नुभन्दा अगाडि चाहिँ यो अनलाइन फर्म भरेर आउनुपर्ने हुन्छ। त्यसदेखि पछाडि भनेको अनलाइन फर्म भर्दाखेरि तपाईँले अब जुन ठाउँको लागि एप्लाई गर्न तपाईँ जाने हो त्यही ठाउँको चाहिँ लोकेसनहरू चुज गर्नु होला, नत्र भने तपाईँको चाहिँ एक्सेप्ट गरिँदैन भन्ने कुराहरू यहाँ गरेको छ। यसरी तपाईँले चाहिँ बुझेर आफ्नो साउदीमा पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ अथवा कुनै कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।